हामी चाहिँ जाभास्क्रिप्टको बेसिक हेर्छौँ। लाइक भन्नुपर्दा अहिले चाहिँ सेटअप गर्छौँ अहिले जाभास्क्रिप्टको लागि। अनि फर्स्टमा त्यसको लागि चाहिँ एउटा फोल्डर बनाउनु पर्ने, अनि त्यसमा न्यूमा जाने, अनि फोल्डरमा गएर यहाँ चाहिँ जाभास्क्रिप्ट भन्ने एउटा फोल्डर बनाएँ हैन। अनि त्यो भित्र गएर यो पाथमा गएर या कि यो पाथ सिलेक्ट हुनु पर्यो या कि यो खाली हुनु पर्यो। अनि त्योमा गएर cmd and यहाँ गएर चाहिँ कोड अनि स्पेस अनि डट डट अनि ठ्याक्कै रिडाइरेक्ट गरिदिन्छौँ भिएस कोडमा। अनि यहाँ गएर चाहिँ पहिला हामी के गर्थ्यौँ भन्दाखेरि पहिला चाहिँ HTML, CSS अनि जाभास्क्रिप्टको फाइल बनाउँदाखेरि index index.html गर्थ्यौँ हैन। अनि जाभास्क्रिप्टको लागि script script.js। अनि भन्नुपर्दा यसमा गएर चाहिँ यहाँ चाहिँ स्क्रिप्टको मैले चाहिँ con cl console.log and hello develop hello developer गरेँ हैन। अब यो चाहिँ म HTML सँग लिङ्क गराउँछु त्यसलाई। यसलाई जाभास्क्रिप्टलाई जहिले पनि लिङ्क गर्दाखेरि त्यो लास्ट बडी माथि बन्द हुन्छ नि, त्योभन्दा माथि गर्नुपर्ने के। त्यसमा चाहिँ script script अनि त्यसमा गएर src यहाँ चाहिँ फाइलको नाम, यो फाइलको नाम के हो त्यो लेख्नु, sc त्यो आफै सजेसन आउँछ कि अब। अनि ठ्याक्कै अब अहिले चाहिँ त्यसलाई लाइभ सर्भर गर्दाखेरि, सरी लाइभ सर्भर गर्दाखेरि अहिले चाहिँ हाम्रो स्क्रिनमा डिस्प्लेमा चाहिँ त्यस्तो खासै केही सो भएर छैन, किनभने हामीले HTML मा केही खासै लेखेको छैन। यहाँ चाहिँ लिँदाखेरि H1 मा हेडिङ लिएँ JAVASCRIPT JavaScript TUTORI tutorials। अब चाहिँ हेर्दाखेरि यता जाभास्क्रिप्ट ट्युटोरियल आइरहेछ। अब यो चाहिँ यो स्क्रिप्टमा यो लेखेको फाइल कहाँ हेर्न मिल्छ त भन्दाखेरि योमा गएर जुन डिस्प्लेमा गएर त्यसमा गएर यहाँ चाहिँ इन्सपेक्टमा जाने, अनि ठ्याक्कै यहाँ के यहाँ कन्सोल भन्ने हुन्छ। यो कन्सोलमा गयो भने नि यहाँ हेलो डेभलपर भयो आयो त्यसको आउटपुट हैन। लाइक फेरि यसलाई कपी गरेँ म, अनि फेरि अरू केही लेख्न चाह्यो भने जस्ट यसलाई म आफ्नो नाम हेलो विजय लेख्यो भने अब फेरि त्यहाँ गएर अनि फेरि यता हुन्छ कि, तर त यो सफिसियन्ट भएन कि त्यो जाभास्क्रिप्टको लागि सो फेरि यता चाहिँ कोड गर्ने हैन, यता कोड गर्ने, यता कोड गर्ने, फेरि योमा गएर आउटपुट हेर्न अलि डिफिकल्ट भयो क्या। अनि त्यही भएर चाहिँ यो एउटा नोड जेएस भन्ने एउटा छ सफ्टवेयर छ, अनि त्यो चाहिँ डाउनलोड गर्नुपर्ने। त्यो वेबसाइटमा जानु होला nodejs.org.in मा, अनि त्यहाँ गएर गेट नोड जेएस त्यसमा क्लिक गर्ने, अनि यहाँबाट डाउनलोड गर्ने मिल्छ। लाइक तपाईँको कुन सिस्टम छ, विन्डोज, म्याक, लिनक्स, त्यो अनुसारले मिल्यो। अनि योबाट डाउनलोड गर्न अनि इन्स्टल गर्न सक्नुहुन्छ। अनि यो गरिसकेपछि ठ्याक्कै कमान्डमा जाने हैन, विन्डोज आर CMD, अनि यहाँमा गएर नोड थिच्नुभयो भने नि ठ्याक्कै तपाईँको भर्जन आउँछ कि। भर्जन आयो भने यति बुझ्नु कि तपाईँको नोड इन्स्टल भइसकेछ। डाउनलोड गर्नु, त्यसपछि त्यसलाई इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि कमान्डमा गएर अनि विन्डोज थिच्नु, सरी त्यो नोड थिच्नु, अनि नोड थिचेपछि यस्तो भर्जन सो भइरहेछ भने नोड तपाईँको सिस्टममा इन्स्टल भइसकेछ। अनि त्यो गरिसकेपछि अब हामी अनि अब चाहिँ यो यसको काम छ नि, यो म फालिदिइरहेको छु। ल यसले स्क्रिप्ट छ, स्क्रिप्ट भन्ने एउटा हाम्रो चाहिँ जाभास्क्रिप्टको फाइल छ हैन। लाइक यसमा अहिले चाहिँ नोड जेएस इन्स्टल भइसकेपछि हैन, अब यसलाई यता कमान्ड यो न्यू टर्मिनलमा जाने हैन, योमा गएर यहाँ चाहिँ गएर नोड अनि तपाईँको फाइल नेम के हो, जस्तै मेरो चाहिँ स्क्रिप्ट डट जेएस हो भने script script.js, sorry mistake भयो कि ए सरी मेरो CLAR node script script.js त्यो थिच्यो भने नि यता तपाईँको यो दुइटै आउटपुट आयो हैन।
फेरि म अर्को गर्छु, लाइक चाहिँ हेलो वर्ल्ड, हेलो वर्ल्ड गर्ने मैले हैन। तर फेरि के गर्नुपर्ने मलाई, फेरि यहाँ चाहिँ नोड अनि SCRIPT script अनि .js गर्नुपर्छ कि त्यसले आफै चाहिँ रिडाइरेक्ट गरिरहेको छैन। अनि त्यसको लागि चाहिँ त्यो आफै रिडाइरेक्ट गरोस् भनेर त्यसमा चाहिँ के गर्नुपर्ने, लाइक अब जुन नोड छ त्यो फर्स्टमा चाहिँ नोड लेख्ने हैन, अनि दुईटा ड्यास ड्यास अनि WATCH watch लेख्ने, अनि त्यसपछि फाइलको नाम script script.js यो लेखेपछि नि त्यसले रिडाइरेक्ट गरिदिन्छ के। जसलाई अब म अझै केही कोड लेख्यो भने नि त्यसले आफै आउटपुट दिन्छ के तल। यहाँ आएर अनि म चाहिँ hello just like the JSADEMI the academy YouTube CH channel लेखेँ नि, त्यसले आफै यता रन गरिदिन्छ क्या। के छुट्यायो मेरो यस सर यता कन्सोल त्यो आउटपुट के त्यो गर्दा बल्ल बेटर हुन्छ। अब जति कोड गर्दा त्यसले आफै रिडाइरेक्ट गरिदिन्छ कि। आफै रिडाइरेक्ट गरिदिन्छ।